मान्छे
तपाईँहरू मलाई डिस्टर्ब नगर्नु ल, अब म फेरि डिस्टर्ब नगर्नु, जानु अब तपाईँहरू।
सुत्ने। यो मेरो जित निश्चित छ, किनकि म पृथ्वीमा जित्नको लागि जन्मेको हुँ। म सङ्घर्ष गर्नबाट पछि हट्नेवाला छैन, किनकि सङ्घर्ष
छैन किन
ल अन छ क्यामेरा है।
कुरा चाहिँ मलाई दियो चाहिँ फालिदिने यो पनि। ए हुन्छ ल।
है।
यो साङ्ला यहाँ माथि चढेको थियो है,
माथि चढिहाल्छ नि बुढो।
त्यो त
त्यो जालोहरू फाल्नु त हजुरले।
यो
माथि यहाँ यो माथि माथि खोइलिँदाहरू एकछिन ल बिहान भइहाल्छ।
मुढा ल्याइदियो त उता माथि चढ्न उता उता
यो चाहिँ यो कहिले आउँछ? यो त माथि चढ्ने के छ त? भर्याङ छर्याङ
यो अलि बाँध्नु पर्छ।
कलर ल्याएको होइन?
त्यो
तर मुसा त रहन्छ कोठामा।
मुसा चाहिँ रहन्छ।
मुसा एउटै रहन्छ।
मुसा पनि केही खानको लागि बस्ने हो या केही छ? दर्शकहरूलाई एउटा कुरा देखाउँछु। मैले यो रुम सफा गरिरहँदाखेरि चाहिँ बिश्व अानन्दजीको रुममा यो एउटा चिज फेला पारेँ।
यो पहिला टाँसेको मैले भित्तामा,
यो टाँस्नुहुन्थ्यो अरे। यहाँ लेखिएको छ, मेरो जित निश्चित छ किनकि म, यहाँ लेखिएको छ ठ्याक्कै, मेरो जित निश्चित छ किनकि म पृथ्वीमा जित्नको लागि जन्मेको हुँ।
मलाई याद हुन्थ्यो
म सङ्घर्ष गर्नबाट पछि हट्नेवाला छैन, किनकि सङ्घर्ष नै जीवन हो।
छैन किन
अनि 3 नम्बरमा उहाँ लेख्नु भएको छ, म आज राति सपना होइन, सपना सकारात्मक, रोमाञ्चक, अद्भुत अद्भुत देख्नेछु।
र अद्भुत।
मेरो रोगको अस्तित्व दिनका दिन कमजोर हुँदै गइरहेको छ। म शानदार मान्छे हुँ। म एकदम मेहनतीका साथ काम गर्छु। उहाँले लेख्नु भएको छ यसमा।
अनि भित्तामा टाँसेँ मैले पहिला,
यो टाँसेर बस्नुहुन्थ्यो र
आउनु
याद हेर्थेँ मैले हेर्थेँ।
यो सँगसँगै चाहिँ म सागरको तरह धैर्य
सागरको तर
शान्त गम्भीर बन्नेछु। सङ्कटमा साहसी हुनु के लेख्नुभयो,
आधा सफलता
आधा सफलता
आधा सफलता प्राप्त गर्नु हो भन्ने कुरा मेरो मनमा झलझली आउँछ।
प्राप्त गर्नु हो भन्ने कुरा मेरो मनमा झल्की आउँछ।
मेरो आत्मविश्वासले भावी उन्नतिको प्रथम सिँढी चढ्छ।
भावी प्रथम सिँढी चढ्छ।
मनले के लेख्नु, मनले
भिडियो खिच्दै खिच्दै।
मनले हारेको हार हुन्छ, मनले जितेको जित हुन्छ।
यो लेखेर तपाईँले पढ्नुहुन्थ्यो।
म यहाँ राख्थेँ अनि सबै यसो सुतेको बेला हेर्थेँ मैले।
यसैले तपाईँको रोगलाई निर्मूल पार्न धेरै सहयोग गरेको छ।
अनि अब जब अनि ऊ भयो यो रोग झरिसक्यो, यो पनि झर्न थाल्यो।
तपाईँले चाहिँ यो चिजहरू, यसलाई चाहिँ म सम्मान गर्न चाहन्छु। यो चिजहरू चाहिँ तपाईँले फेरि पनि बेला बेला हेर्न सक्नुहुन्छ। यो चिज यसमा के लेखिएको छ?
यो चाहिँ राख्नु
यसमा चाहिँ
यसमा
म हर कष्ट, हर विपत्ति, हर विपत्ति होइन, हर तरहको सङ्कट, उल्झन,
सङ्कट, उल्झन, परेशानीको प्रहारलाई होइन अब तुफानको वर्षाको तरह लिनेछु। के
निराशले जीवनको बहुमूल्य तत्त्व नष्ट हुन्छ, जसले विजयको धेरै जसो अवसर गुमाउनु पर्छ।
विजयको गुमाउनु पर्छ निराशालाई।
आशा उत्साहको जननी हो।
आशामा तेज बल हुन्छ,
आशामा तेज बल हुन्छ। आशा संसारको सञ्चालक हुन्छ होइन, त्यो मेरो लागि अमृत हो।
मेरो लागि अमृत हो, अमृत हो। निराशाले कहीँ पनि उन्नतिको लाँदैन, बरु म
निराशाले कहिले पनि उन्नतिको दिशामा लाँदैन, बरु मेरो लक्ष्यमा बाधक बन्छ। एकदमै सही कुरा हो, एकदमै लेखिरहनु भएको छ। यो चाहिँ तपाईँले फेरि पनि पढ्नको लागि काम लाग्छ। यसलाई सम्मान गरेर म राख्न चाहन्छु। यो चाहिँ राख्छु, मनमा बसिसक्यो।
अब त यो मनमा बसिसक्यो नि।
यो काम गरौँ।
हजुर,
जाउँ।
अब यसरी मैले लेखेर आएको थिएँ क्या,
हाम्रो सम्पूर्ण दर्शकले
के
कल्पना शक्तिद्वारा कठोर परिस्थितिमा म आफूलाई अनुकूल एवं सुखद बनाउन सक्छु। कल्पना त्यस्तो शक्ति हो जसले मलाई अपूर्व दिव्य एवं आश्चर्यजनक परिणामको दर्शन गराइन्छ, महान वस्तु प्राप्त पुरा गराइदिन्छ। सकारात्मक कल्पनाले मलाई आत्मविश्वास साहसी, उत्साही, आशावादी बनाइन्छ, जसले मेरो जीवनलाई माथि उठाइन्छ। म कुनै पनि काम आधा मनले गर्ने छैन र निराशा पनि हुने छैन। आधा मनले गरेको काम पूर्ण काममा उत्साह हुँदैन।
ल यो पनि भेटेर यिनीहरू राख्दै गरौँ होइन, पछि त्यो गरौँ ल, पहिला कामतिर लागौँ।
यो राख्ने
भटभटी माइला आइपुग्नु भएको छ मेरी बासेको होइन, उहाँ शल्यक्रियाको लागि आउनुभएको छ। उहाँसँग बेगम दाई हुनुहुन्छ रिसानी माफको, उहाँ भटभटी माइला रिसानी माफको लेख्नुहुन्छ, Dialysis गरेर लेख्नुहुन्छ होइन।
बेगमजी welcome.
ल त्यसको लागि हो।
नमस्कार हजुर।
ल उहाँ मधुजी रङ लाउँदै हुन्छ।
रङ लाउँदैछु हजुर, म रङ लाउँदैछु। के हो यार यो उसको हो कि
अहिले यति हुन्छ अहिले क्लियर भएपछि।
हो।
अहिले यहाँ राख्छु।
होइन?
अलिक लाइट पर्छ।
त्यो भनिहाल्छु त्यो होइन, जस हुन चाहिँ हुन्छ जस्तो लाग्छ।
नहुनुभन्दा हुनु राम्रो।
हो, बिल्कुल हो।
हजुर।
अनि चस्मा सिरपहरू लगाएर चाहिँ धेरै सामानहरू ल्याएर, नयाँ नयाँ फ्रेस सामानहरू ल्याएर भाँडाकुँडा, ग्यास चुलो लगाएर चाहिँ यो सबै तयारी गरिसकेपछि उहाँले यही घरबाट खाना खाएर काममा जानुहुन्छ, आउनुहुन्छ, त्यसरी जीविका अर्जन गर्नुहुन्छ। सँगसँगै आफ्नो रोगको उपचार पनि यी किताबहरू पढेर आफ्नो मनोबल बढाएर गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। पक्कै पनि त्यस्तै हामीले जस्तो सोचेका छौँ त्यस्तै होस्। चिउरा ल्याएर राख्नु भएको छ उहाँले, ए एकदम उदाहरणीय कुरा हो यो। उहाँले चाहिँ खाना चिउरा खानुहुन्छ कहिले काहीँ, अब कहिले चिउरा खानुहुन्छ, कहिले चाउचाउ खानुहुन्छ, कहिले बिस्कुट खानुहुन्छ।
कहिले कहिले
ठिक छ। अब यो अब चाहिँ हामीले खाना पकाएर खान्छौँ प्रायः है। ग्यास हुन्छ, चुलोहरू हुन्छ, यहाँ त्यो ऱ्याकहरू हुन्छ, खाट हुन्छ, पलङ हुन्छ, राम्रोसँग व्यवस्थित तरिकाले बस्नु होला ल।
कस्तो अनुभव भइरहेको छ तपाईँलाई अहिले?
होइन, अब नयाँ जिन्दगी पाएको होइन, अब यो अर्कै प्रकारको एउटा एक प्रकारको रोमाञ्चकता, अर्कै प्रकारको खुसी अब आइरहेको छ।
हजुर हजुर
अब जिन्दगी नयाँ अगाडि तरिकाले बढ्दैछु होइन।
अब बढ्नुहुन्छ। अब तपाईँ खास हात खाने मान्छे होइन,
अब त्यही हो, पहिलो चरणमा चाहिँ मलाई के म मेन कुरा छ के छ भने जिन्दगी आफू जिउने मात्रै होइन कि केही गर्न चाहन्छु म कला क्षेत्रमा, केही छ केही गर्न चाहन्छु।
मै बुझेँ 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 बिल्कुल हो।
सुरुवातमा अब केही एक चरणलाई सहयोग चाहिन्छ, सपोर्टहरू चाहिन्छ।
हजुर, तपाईँलाई सहयोग पनि आउँदैछ, सहयोग हुँदैछ होइन, यही नै सहयोग हो होइन, यो सबै काम सहयोग हुँदैछ।
हजुर हजुर।
अब पछि त बिस्तारै आफू सबै ठिक हुन्छ नि।
यो चाहिने सामान
अनि
सर हुनुहुन्छ होइन।
हजुर, उहाँले त सबै मेरो बारेमा सबै थाहा भइसक्यो।
अब
सर
अब राम्रो बन्नुहोस्, पुरा सफा सुग्घर टक्क परेर हिँड्नुहोस्,
उहाँले सहयोग गर्नुहुन्छ, सहयोग गर्नुभयो।
खानासाना पकाएर खाने व्यवस्था पनि गर्नु
हजुर के अरे
अब अरू बाँकी के गर्नुपर्छ अब अहिले सल्लाह र सुझावको लागि रेखा सर हुनुहुन्छ,
आनन्द सर, अनि
हजुर
मधु सर लगायत सबै सर।
धेरै थोरै जति भए पनि हाम्रो बेगम सर र हाम्रो बेगम दाईले सहयोग गर्नुभयो होइन, यस तपाईँसँग तपाईँलाई।
हजुर। होइन, अब मलाई अब सधैँ त सहयोग चाहिँदैन होइन। यो पहिलो चरणमा अब त्यो एउटा परिस्थितिबाट निस्केको।
हाम्रो बिश्व अानन्दजीको सामान आइपुग्यो।
हजुर।
यहाँ माथि राख्नु पर्यो।
अब केही अप्ठ्यारो पऱ्यो, बिरामी सिरामी हुनुभयो भने दाइलाई भन्नु होला, अप्ठ्यारो नमानिकन दाइ गरिदिन्छ पक्कै पनि।
हजुर
अब हामीले नयाँ लत्ता कपडा लुगाहरू सबै ल्याइसकेका छौँ होइन। अब खाट ल्याएर यहाँ सेटअप गरेपछि किताबहरू राख्ने ठाउँ बनाएपछि अनि आनन्दसँग सफा ठाउँमा भोलि चाहिँ किचन आज अब अलि लेट लेट भइसक्यो, भोलि चाहिँ किचन ऱ्याक ग्यासहरू सबै ल्याएपछि खानेकुराहरू ल्याएपछि अनि ढुक्कसँग बस्नु होला है त।
हजुर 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 हजुर। ए हस् हस्।
अनि कला झन् खतरा जन्मिन्छ।
हजुर, अब त्यो दुईवटा अनुभव गर्नु पऱ्यो
उयोलाई यसलाई हटाउनुहोस्।
होइन। मैले तपाईँलाई विश्वास गरेर मैले आजसम्म कसैलाई ल्याएको थिइनँ कि नमस्ते, तर महान तरिकाले चाहिँ
हजुर
अलि
होस् न क्रियाको रूपमा होइन सर।
गान्धी ल्याउ त।
हजुर, त्यो अनि सर दराज भन्नुभयो नि, के अरे सर,
अहिले उहाँ 5 एकछिनमा आइपुग्नुहुन्छ नि,
कता हो
पत्रिका आउँछ कि बेला बेलामा पत्रिका राख्न सजिलो हुन्छ।
बाबु? तिमी यता जाऊ, तिमीलाई यसलाई चोर लाग्छ अहिले।
पत्रिका आइरहेको हुन्छ नि त, ठ्याक्क व्यवस्थित तरिकाले राख्न मिल्छ कि त्यसमा फेरि कहाँ राख्ने भन्ने भुइँमा राख्ने फेरि फोहोर हुन्छ।
ओके हो,
हुन्छ हुन्छ।
खै एकचोटि ल्याउनु ल।
अनि पछाडि जानु न।
अब छोटो त बाबा,
अहिले दुःख दियो हो,
यसलाई काट्ने कुरा छैन कि
काट्ने चक्कु थियो
किला छ होइन?
किला यहाँ रहेछ।
यो पहिला स्कुल
ट्युबलाइट बाल्ने बोलाएको छु, त्यो बनाइन्छ अरे। यहाँ यस्तो छ अवस्था।
के भएको छ खोइ बिग्रेछ? ए बिग्रेछ, छिर्न पो थाहा हुन्छ तपाईँको।
अब आफूले बनाउनु अब छिराउन लाज लाग्ने होइन।
होइन, अब चाहिँ
अब गर्नु सक्नु पर्यो। अब सफा
अब त्यस्तो हुँदैन, अब त्यस्तो हुँदैन।
यस्तो हुँदैन होइन, सबै सफा गर्ने आफ्नो कोठा, आफू जाँगर हुने, पकाउने, खाने सबै गर्नुपर्छ।
अब त
हो
अब उमेर भइसक्यो, बिहा गर्नु केटी ल्याएर राख्नुपर्छ।
अब झ्याल
के गरे चाँडो पछि
झ्यालहरू पनि सफा गर्नु उहाँले बुझ्नुहुन्छ बिस्तारै, पानी लगाएर त्यो गर्छ।
खोलो त्यो
यसो गर्ने क्या
अब मैले सफा गरेको उहाँहरूसँग दोस्ती नै हुँदैन थियो, फेरि दोस्ती नै पाउँदैन थियो
त्यो भनेर फेरि अरू मान्छे छ नि साथी हुनु पऱ्यो भनेर फेरि त्यस्तो बनाउनु हो भने त त्यहाँ त कुट्छन् नि।
होइन। त्यसमा त कहाँ बाहिर निस्किनु थालेको मान्छे होइन, भोलि दर्शनले मारिहाल्छ नि फेरि।
ठिक छ ल, यसलाई त्यो दोहोरी
अनि त्यस्तो दोस्ती अनि दोस्ती नै हुन पाउँदैन थियो नि त होइन। अब उहाँहरूले
यहाँ हामीसँग यो छ होइन, यो चिसोमा यो माथि यो खम्लेर
त्यो फोहोर भएर त उहाँसँग एक
अर्को दिदी कहाँ जानुभयो? हिजो दिदी कहाँ जानुभयो?
मजाले सुत्दा
अलिकति घरबाट आएको छैन
ए
को हो
किन बाबु?
हामी सोधेको तिमीलाई नदेखेर उहाँलाई देखेँ।
होइन, उहाँ मेरो छोरी।
ए यो मेरो छोरी हुनुपर्छ, यो चाहिँ मेरो छोरी हो।
ए नमस्ते।
उहाँहरू पनि सबैभन्दा मलाई यहाँ मनपर्ने भने उहाँहरू, यहाँको भाइ उहाँले, यहाँ भाइ होइन, उहाँ आन्टी,
ए विनयजी आउनुभयो?
उहाँ त देउता हुनु।
उहाँ एकदम मलाई मनपर्ने, एकदम उहाँ एकदम कहिले पनि हजुर होइन, मैले नि असर त गरेको थिइनँ नि त त्यो, होइन
अरू कुनै घरमा बस्नु भयो भए तपाईँलाई जमाना निकालिसक्थेँ यो।
तर यस्तो थियो भने त मलाई पनि सपोर्ट थिएन, मलाई पनि यस्तो छ
देखाइनँ पनि।
ढोकै खोल्ने होइन, पत्रिका यसो कहिले पत्रिका चाहिन्छ कि दाइ पत्रिका दिन भनेर माग्न आयो भने ढोका लाएर पढ्नु है भने त ढोका लाएर पत्रिका
भनेर थाहा थिएन।
पहिला मेरो मेन त पत्रिका र लुगा हुन्थ्यो, अरू वाइफाई के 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 यताउता।
ए मैले उहाँलाई के भनेको थिएँ, 10 बजे 11 बजे सुत्ने, बिहान 5 बजे उठ्ने। यहाँ आँखा हेर्नु नि यो।
ए बिहान 2 बजे 3 बजेदेखि उठ्यो
नसुतेर
अब मैले गाली गर्छु, अब मैले गाली गर्छु।
सधैँ।
होइन, यस्तो हुन्छ
बिहान 2 बजी।
आँखा बुढो मान्छेको जस्तो हुन लागिसक्यो।
हो, त्यो नसुतेर
हो साँच्चै एकदम राति उठ्ने क्या एकदमै धेरै।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। वाइफाई छ भन्दैमा रातभरि किन बस्ने, शरीर हेर्नु पऱ्यो नि सबभन्दा।
हो।
फेरि गीत गाएर बस्ने 3 बजे उठेर।
ल
ल विश्वजीको ल क्लिप पनि ल बेडमा बस्नुहोस्।
ठिक छ, अब यो भयो होइन। अब यसलाई चाहिँ
ए हजुर
लुगा हामी पछि किन्छौँ अरू कपडाको त्यो लुगाहरू होइन।
अब
हजुर ए भइहाल्छ नि।
नुहाइ धुवाइ कार्यक्रम के भइरहेको छ, कसो भइरहेछ? भइरहेको
अब किन बाहिर हेर्न त त्यस्तो फोहोर बनाएर म कहिले नि हिँड्दिनँ। बाहिर चाहिँ म अहिले पनि फोहोर देखाएको बाहिर त म कहिले पनि फोहोर बनाएर हिँडेको छैन
खोइ त्यो डोरी आयो लेखान, डोरी ल डोरी आएको, यस्तो डोरी चाहिँ आयो क्या।
लिएर आऊ।
ल अघि भनेको लिएर आऊ भनिरहेको अहिले
म बाहिर चाहिँ कहिले पनि फोहोर बनाएर हिँडेर देखेको त छैन नि।
कहाँ
लुगा
बाहिर
ऊ यहाँ किराना पसलमा यहाँ अगाडि।
कहिले पनि बाहिर चाहिँ म कहिले पनि देखाउँदिनँ थियो। मैले कहिले पनि भित्र बरु जति भयो भित्रै गरेँ होइन, बाहिर त कहिले पनि देखाइनँ।
सुन्नु न एकचोटि हेरौँ यार यो। अब यो रुमबाट यहाँनिर अब सामानहरू भरिन्छ, खानासाना बनाउने कुराहरू सबै आइसकेपछि चाहिँ आफै खाना बनाउने खाने। अनि मोबाइलहरू तपाईँ कलाकार बन्न भनेर निस्केका मान्छे
अब तपाईँहरू मलाई डिस्टर्ब नगर्नु ल। अब म फेरि डिस्टर्ब नगर्नु जानु अब तपाईँहरू।
सुत्ने।
मलाई यही नै
यो पर्दा ओढ्ने हो, तन्दा ओढ्ने हो। यहाँ कहाँ छ तन्दा?
पहिला पनि तन्ना त ओढायो नि।
होइन, यो ब्ल्याङ्केट ल्याइदियो यहाँ छ यी तन्दा।
ए हो र।
यहाँ यो ओढ्छ भने तातो हुन्छ होइन, यो ओढ्ने।
हजुर हजुर
उहाँले हामीलाई भात खुवाउनु होला जस्तो मलाई लागेन।
ए खुवाइहाल्छ नि सर,
जानु भन्नु त मैले त
एक दिन पार्टी दिनुपर्छ, सबै कुरो सामान ल्याएपछि पार्टी दिने नि भोलि पार्टी।
पकाइहाल्छ नि, मजाले भात पकाएर खुवाइहाल्छ नि, किन सर।
यो गर्ने तर सरसफाइ गर्नुहोस्। तपाईँको अब यहाँनिर त्यो आउँछ, सरसफाइ भएपछि किचन हुन्छ त्यहाँनिर होइन।
हजुर
अनि त्यो किताबहरू पढ्नु, जस्ताको त्यस्तै राख्नु।
हजुर हजुर अब तुरुन्तै, अब तुरुन्तै।
यहाँ फोहोर हो यो भयो नि, अब यो तपाईँले टिपेर यसलाई चाहिँ फ्याटुक गर्नु बिहान।
फोहोरमा हाल्ने, फोहोर लिन आउँछ उहाँ, अनि राख्ने
हजुर
हो गुड।
फोहोरमा।
एउटा चाहिँ एउटा त्यो डस्टबिन जस्तो एउटा राख्ने, जे पनि त्यहाँ राख्ने, गुड हो।
हजुर हजुर बाल्टीमा राख्नु पऱ्यो ट्याक्क।
अनि तपाईँले के गर्नु भने यो बिहान अब बेलुका सुत्नुहुन्छ राइट, सुत्नुहुन्छ, टोइलेट सोइलेट जानु पऱ्यो भने जाने आउने, यहाँ फोहोर भइराखेको हुन्छ नि त।
हजुर हजुर हजुर
खानासाना खाने बित्तिकै भोलि माझ्छु अथवा पर्सि माझ्छु होइन त, माझेर राखिहाल्नु, त्यो गर्नु है।
अब चाहिँ त्यस्तो हजुर
अनि बेला बेला हजुरहरूले पनि यसो चेक गरिदिनु पऱ्यो, उहाँ कारवाही पनि गर्नुपर्छ।
अब ढोका खोले गर्नु त, यो त वर्ष ढोका खोल्यो भने
होइन
अब खोलेनन् भने चाहिँ, अब खोलेनन् भने त थाहा हुन्छ, अब त थाहा भयो, उहाँहरूले थाहा
हेर्नु।
होइन, कतिपय कुरा त अब पर्सनली पनि हुन्छ नि त होइन।
पाइसक्नुभयो हुन्छ नि। अब उहाँले म यस्तै तपाईँकै लागि हो यो, हाम्रो लागि होइन।
नयाँ जिन्दगी सुरु भयो, अब आफ्नै लागि भन्ने सोच्नुपर्छ।
पर्सनल किनकि कतिपय कुरा त पर्सनली रूपमा नि अरूमा भर पर्ने पनि कुरा भएन नि त सर।
जस्तै एकचोटि बिल्कुल बिल्कुल।
अरूले उहाँहरूले नभने पनि।
उहाँलाई भनेको के भन्दै थिएँ नि, के अरे उहाँलाई भनेको नानीले।